स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत मनकामना स्मार्ट लघुवित्तको आईपीओ बाँडफाँडको मिति जुन तय भएको छ यसको बारेमा र कति लाख आवेदकले चाहिँ सेयर नपाउने, कतिले पाउने, के कस्तो छ भन्ने बारे चाहिँ यस भिडियो मार्फत छोटो मिठो रूपमा जान्न गइरहेका छौँ। आउनुहोस् जान्नु यसको बारेमा। दर्शकवृन्द, मनकामना स्मार्ट लघुवित्तको आईपीओ सोमबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार शुक्रबार कम्पनीको आईपीओको प्री अलटमेन्ट सकिएको छ। कम्पनीको आईपीओमा 73 गुणा बढीको आवेदन परेको छ। 20,36,245 आवेदनबाट 2 अर्ब 65 करोड 74 लाख रुपैयाँ बराबरको 2,65,74,050 किता आईपीओका लागि आवेदन परेको एनएमबी क्यापिटलले जनाएको छ। कम्पनीले सर्वसाधारणको लागि 3,63,492 किता सेयर निष्कासनमा ल्याएको थियो। कम्पनीको आईपीओ 36,349 जनाले मात्र पाउनेछन् र बाँकी 19,89,896 जनाको हात खाली हुनेछ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।